साथी हो, सम्पूर्णमा नमस्कार।
तिमीसँगै प्रेम बस्न पाए हुन्थ्यो, क्षितिजै बसैमा जोगीको भेषैमा हो।
यो चाहिँ रामायणको सीता रोल गर्नुभएको उहाँको फोटो हो, सीताजीको फोटो हो। उहाँलाई चाहिँ कुटी होमबाट लक्ष्मण राम शिकार गर्न गएको बेला लक्ष्मणलाई जिम्मा लाएर यो अग्निरेखा काटेर नजानु भन्दाखेरि एकजना भिक्षुक बनेर जुन आएको व्यक्ति थियो त्यो रावण हो।
झल्को लाउँदा तिमीलाई भेटाउन आउनेछु मायाको देशैमा हो। झल्को लाउँदा तिमीलाई भेट्न आउनेछु मायाको देशैमा।
रावणले चाहिँ त्यहाँबाट त्यो अग्निरेखा कटेर नआइकन दिएको भिक्षाले तँलाई श्राप दिन्छु भनेपछि सीता त्यो भिक्षुक दिनलाई त्यो अग्निरेखा कटेर आएपछि जुन जोगीको भेष गरी रूप धारण गरी आएको रावण थियो, उसले चाहिँ आफ्नो धारणा परिवर्तन, रूप धारणा परिवर्तन गरी लङ्कामा सीता मातालाई अपहरण गरेर लगेको हुन्छ।
तिमी उता म यता रहने सोचे जस्तो भेट भए जोगीको भेषैमा हो। झल्को लाउँदा तिमीलाई भेटाउन आउनेछु मायाको देशैमा हो।
र त्यही एउटा पोखरी अनि फलफुलको बगैँचामा एउटा रुखमुनि सीता माता बस्नु भएको हुन्छ।
झल्को लाउँदा तिमीलाई भेटाउन आउनेछु मायाको देशैमा।
त्यतिखेर चाहिँ अनि यता हनुमानको दूत, पहाड रामको दूत हनुमान चाहिँ उहाँ गएर सीता मातालाई भेटेर
यो मनमा परेछ पीडा नि तिमीलाई बारेर छोएर
अनि खुसी हुँदै रुँदाखेरिको तस्बिरहरू हो।
जोगीको भेषैमा हो।
यो जुन जति बेला रावणले अपहरण गरेर सीता मातालाई लङ्का पुर्याएको थियो, त्यसपछि रामको दूत हनुमान गएर चाहिँ सीता माताजीसँग कुरा गरेर रामको बारेमा बुझ्दाखेरि सीता माता खुसी हुँदै रुनुभएको, उहाँलाई कस्तो छ के छ भनेर।
झल्को लाउँदा तिमीलाई भेटाउन आउनेछु मायाको देशैमा हो। झल्को लाउँदा तिमीलाई भेटाउन आउनेछु मायाको देशैमा हो। झल्को लाउँदा तिमीलाई भेटाउन आउनेछु मायाको देशैमा।
हजुरले पनि रामायण हेर्नु भएको छैन भने पुरानो ओल्ड रामायण हेर्नुहोला। त्यसमा हजुरले हेर्नुभयो भने आफैले थाहा हुनेछ सीता मातालाई कसरी लगेको थियो, के गरेको थियो, अपहरण कसरी गरेको थियो।
छाडेर गए नि झन् टाढा भए नि हो।
हजुर सम्पूर्ण त्यो भिडियो हेर्न सक्नुहुन्छ। चाहिँ सीता मातालाई अपहरण गरेर रावणले लङ्का पुऱ्याउँदाखेरि हनुमानजीले भेट्नु भएर रावणको बारेमा, रामको बारेमा सोध्दै हनुमानजीले सुनाउँदैखेरिको दुःख हुँदै रुनुभएको बेलाको यो फोटोहरू हो।
झल्को उसैको औँठी कसैको छाडेर गए नि झन् टाढा भए नि हो। झल्को उसैको छाडेर गए नि झन् टाढा।
हजुरले पनि रामायण हेर्नुभएको छैन प्लिज सबैजनाले हेर्नुहोला। हजुर पनि एकचोटि रुनुहुनेछ अपहरण गरेर लगेको देखेको भिडियो हेर्दाखेरि। धन्यवाद।